नमस्ते साथीहरू। आइलाग्यो भन्ने चारैपट्टिबाट आइलाग्दो रहेछ है। त्यो के अरे हजुरहरूलाई त्यो बिल्डिङ केसको विषय लिएर चाहिँ है केही कुरा सेयर गर्नु लागिरहेको छु है। सुनिदिनुहोस् होला राम्रोसँगले, अन्त मेरो लागि न्यायको लागि अलिक बोलिदिनुहोस् होला है। तपाईँहरू नै हुनुहुन्छ मेरो, कोही पनि छैन। खासमा चाहिँ के भयो भने डिसेम्बर त्यो जस्तो अक्टोबरको बेलामा मैले कतिवटा भिडियोहरू बनाएर गरेकोदेखिको चाहिँ उनीहरूको तर्फबाट त्यो एकजना मान्छे पठाएर त्यहाँदेखिको मिल्नु अरे हो, जति पनि मेरो उयो लागेको छ सबै उसको त्यो के अरे जुन चाहिँ मालिक थियो पेम भाइ चाहिँ त्यसको दिदीको भाइले चाहिँ उनीहरू मिलेर सबै पैसाहरू फर्काइदिन्छ अरे हो। अहिलेको भ्याल्यु अनुसार तपाईँहरूले जति उयो गर्छ त्यति नै दिन्छ हामी। के अरे भिडियोहरू नगरिदिनु, झगडा नगरिदिनुहोस्, मिलिदिनुहोस् भनेर भन्यो होइन। त्यहाँदेखिको मैले अब त्यो राम्रै कुरा आउँदैछ भने त हामी पनि फ्यामिलीहरू सबै बसेर हुन्छ मिलौँ न त, मिल्ने कुरै रहेछ भनेर त्यहाँदेखि कुरा अगाडि सर्यो है। कुरा अगाडि सर्दाखेरि चाहिँ मिटिङ बस्यो है, दुई तिन ताल मिटिङ बस्यो र उनीहरूको पक्षबाट पनि दुई तिनजना उनीहरूको मान्छेहरू आएको थियो होइन। हाम्रो पक्षबाट त हामी फ्यामिलीहरू मात्रै थियौँ चारजना, अनि फाल्टो मान्छेहरू लगेन हामीले होइन, गएर बसेर मिल्यो। तिन चारवटा मिटिङ पछि चाहिँ त्यहाँदेखि लास्टमा फाइनल मिटिङमा चाहिँ लयरहरू बसेर एग्रिमेन्टहरू पनि सबै मेरो छोराले बनाएको थियो है। अन्त उनीहरूको लयरहरूले हेऱ्यो होइन, अनि ठिकै रहेछ भने क्लजहरू डल्लै हालेको थियो हामीले। अन्त उनीहरूले चाहिँ भन्यो पैसा यत्रो पैसा चाहिँ हामी एकैचोटि दिनु सक्दैन, इन्स्टलमेन्ट बेसमा दिन्छ भनेर भन्दाखेरि हामीले त्यो अनुसारै के अरे एग्रिमेन्टहरू बनाएर लगेको थियो होइन। अन्त उनीहरूले चाहिँ तिनवटा इन्स्टलमेन्ट गरेर पैसा दिन्छ भनेर भन्यो होइन। अन्त ल ठिकै छ भनेर भन्दा पनि डेटहरू पनि उनीहरूले नै मेन्सन गरे, यो डेट यो डेट यो डेट भनेर। अन्त लास्टको फुल एन्ड फाइनल डेट चाहिँ अब मार्च 10 तारिकको भनेर भनेको थियो होइन। अन्त अब फर्स्ट इन्स्टलमेन्ट दियो राम्रैसँगले, त्यो कुरा भयो है। त्यहाँदेखिको सेकेन्ड इन्स्टलमेन्टमा पनि यिनीहरूले अलिक झमेला गर्दै थियो हामीलाई, के अरे सबै हाम्रो डकुमेन्ट्सहरू दे भन्छ होइन, सबै अरिजिनल डकुमेन्ट्सहरू। अन्त हामीले अरिजिनल डकुमेन्ट्स त कसरी दिनु, अब त्यो बिल्डिङ डल्लै किनेको त होइन यिनीहरूले, त्यो के अरे जुन चाहिँ ताला लगाएर राखेको छ यिनीहरूले तिनवटा फ्ल्याट हो त्यो किन्छु भनेर भनेको थियो होइन। अन्त त्यो तिनवटा फ्ल्याट किन्दैछ भने त अब डल्लै जमिनको डल्लै बिल्डिङको डकुमेन्ट्स त कसैले पनि दिँदैन। अन्त लु ठिकै छ नि त, तिनवटा फ्ल्याट किनेको हो भने त्यसको रेजिस्ट्रेसन चाहिँ अब हामी रेजिस्ट्रेसन कागजपत्रहरू बनाउनु हामी साइन गरिदिन्छौँ भने, तर फुल एन्ड फाइनल पेमेन्ट पछि चाहिँ अब डकुमेन्ट्सहरू के के चाहिन्छ हामी सपोर्ट गर्छौँ भनेर एग्रिमेन्टमा पनि रिटर्न लेखेको थियो है। त्यहाँदेखिको एउटा क्लज चाहिँ हामीले के हालेको थियो भने अब डेटदेखिको अलिकति पनि यताउता भयो भने चाहिँ उनीहरूले दिएको एडभान्सहरू सबै फर्फिट हुन्छ भन्दा एग्री भएको थियो होइन। त्यो सबै एग्रीहरू भएरै अब साइनहरू गऱ्यो, उनीहरूको पक्षबाट पनि को को आएको छ सबै विटनेसहरू छ है। मेरोमा एक एकवटा कागजपत्र छ, म बाहिर छु र मात्रै देखाउनु सकेको छुइनँ है, भर्बली भन्दैछु तपाईँलाई। अन्त एग्रिमेन्टहरू सबै त्यो गऱ्यो। त्यहाँदेखिको के भयो भने सेकेन्ड इन्स्टलमेन्ट पनि राम्रो भयो। त्यहाँदेखिको थर्ड इन्स्टलमेन्ट अस्ति मार्च 10 तारिकको थियो है। अन्त हामी त अब राम्रै 10 तारिकको दिन बुढो र म गयौँ भरे जाँदाखेरि चाहिँ उनीहरूले अरिजिनल डकुमेन्ट्सहरू लिएर आउनु अरे। अन्त लु ठिकै छ भनेर अरिजिनल डकुमेन्ट्सहरू लिएर गयो। त्यो पनि उनीहरूको लयरलाई भेट्नु भनेर चाहिँ गयौँ होइन। जाँदा चाहिँ हामीले सम्झेको थियो अब उनीहरू चाहिँ कागजपत्रहरू रेडी बनाएर राखेको होला, अब साइन गर्नुको लागि बोलाएको भनेर। भरे त ल डकुमेन्ट्स मात्रै हेरेर त के भन्छ भने रेजिस्ट्रेसन भएपछि अरे हेर्नु है। अब यिनीहरूले 10 तारिकदेखिको 11 पुरा 11देखिको 12 त्यहाँनिर लेखेको छ रेजिस्ट्रेसन अब भइसकेर त्यहाँदेखिको चाहिँ डकुमेन्ट्सहरू चाहिँ हामी दिएर चाहिँ उनीहरू साइन गराउनु चाहिँ बोलाउँछ भनेको थियो होइन। अन्त अब 10 तारिकदेखिको माथि भयो भने चाहिँ पैसाहरू सबै फर्फिट हुन्छ भनेर लेखेपछि त अब त्यो त एउटा मान्य हो नि त होइन, कानुनी त्यो पनि के अरे एन्टी स्टाम्पमै लेखेको कुरो हो, दुइटै लयर बसेर भनेपछि त त्यो कुरो त मान्य हुन्छ कि हुँदैन। अन्त 10 तारिक छैन र पनि अब अन्डरस्ट्यान्डिङमा होस् नै भनेर 11 12 भइसक्यो छैन हो। राम्रैसँगले म खबर पठाउँदैछु किनभने पैसा रुपियाँ कुरो चाहिरहेको छ होइन, अब नानीको ट्रिटमेन्ट गर्नुपर्ने छ। अन्त हामीलाई पनि अब ढुक्कै भएको थियो एउटा प्याकेज एमाउन्ट आउँदैछ, ए ब्लक एमाउन्ट आउँदैछ, अब त्यसले चाहिँ मजाले ट्रिटमेन्ट गर्नुपर्छ भनेर। अब बिमारी भन्ने कुरो फोन गरेर आउँदैन, दिन दशा भन्ने कुरो होइन। अब एकैचोटि नानी बिसन्चो भयो हामी कुद्नु पऱ्यो है, हातमा भएको अलिअलि पैसा रुपियाँहरू अब कतिवटा लोनहरू निकालेको थियौँ होइन, बिल्डिङहरू बनाउँदाखेरि कतिजनाको आफ्नै मान्छेहरूको चलाएको पैसाहरू सबै फुलफिल गर्दाखेरि हाम्रोमा पैसा छैन, अलिअलि पैसा थियो होइन, त्यो पैसा लिएर आयौँ। अब रेजिस्ट्रेसन अब लास्टको पैसा अब पाएपछि चाहिँ ढुक्क भइहाल्छ भनेर भनेको। अब मैले राम्रोसँगले नै खबर पठाएको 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 गर्छु है, केही उनीहरूकोबाट केही इनिसिएटिभै छैन। न फोन गरेर लयरले अब कागजपत्र यस्तो यस्तो चाहियो भनेर भन्छ, न रेजिस्ट्रेसन, केही कुरै गर्दैन। अनि यिनीहरूले गर्नु चाहिँ चाहेको के हो? यिनीहरूले चाहिँ मलाई यसो लाग्दैछ कि अब हामी सानो जात है, म त जातकै कुरा गर्छु किनभने हामी सानो जातहरू, उनीहरूको मेजोरिटी अब टिबेटियनहरू भनेपछि अब हुन त म सबैलाई भनेको होइन है, तपाईँहरू जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ उहाँहरू पनि कतिजना हुनुहुन्छ टिबेटियन यति दयालु हुनुहुन्छ होइन। प्रायः जस्तो म देख्छु टिबेटियनहरू यति दयालु हुन्छ, किनभने मेरो बुढा पनि बिजनेस अब टिबेटियन आइटमको गर्नुहुन्छ। बुद्ध गया हामी हरेक वर्ष जान्छौँ, अन्त मेन्टालिटीहरू हेर्छु मान्छेहरूको यस्तो राम्रो क्या, अब दयालु हुन्छ। तर यो एक दुईजना चाहिँ त्यस्तो घटिया हुँदो रहेछ हौ, पहिलादेखिकै त्यो बदमासी दिमाग भएकोहरू कहिले नसुध्रिने रहेछ। अन्त अहिले पनि त्यस्तै खालको बदमासी गर्दैछ अब यिनीहरूले। नभए त एउटा फोन गरेर कन्सर्न त जताउनु सक्छ कमसेकम, हो कि होइन भन्नुहोस् त साथीहरू। होइन, अब यो ढिलो भयो, तपाईँले यस्तो यस्तो गरिदिनुहोस्, त्यहाँदेखिको गर्छ, केही न केही त हुन्छ नि। छैन केही, एकदम चाइचुइ छैन, छपक्क लागेर बसिरहेछ। अन्त गर्नु चाहिँ के खोजेको? 10 ताल खबर पठाउँदाखेरि पनि केही रेस्पोन्सै छैन। अब चाहिँ म चुप लाएर बस्दिनँ साँच्ची भनेको। यिनीहरूले गर्नु खोजेको चाहिँ मलाई के लाग्दैछ भने अब हामी सानो जात, अब उनीहरू ठुलो जात होइन, त्यही हो, जातै हो यिनीहरूले। अन्त हाम्रो सपोर्टमा कोही पनि छैन भनेर सम्झेको होला। अब म गएर चाहिँ कतिवटा फाउन्डेसनहरू छ नि हाम्रो पनि, त्यहाँ लेख्छु, सरकारलाई पनि लेख्छु म, हामीमाथि यस्तो अन्याय हुँदैछ। यिनीहरूले पनि पहिला पनि अब बिल्डिङ हडप गरेर 19 वर्ष हामीलाई हाउडेमा केसमा तङ्गाएर चाहिँ यत्रो वर्ष हाम्रो खाइदियो, पैसा रुपियाँ पैसा रुपियाँ गयो हाम्रो, त्यत्रो समय समय हामी बुढेसकालमा आयौँ, सानो केटाकेटी मान्छे नै अहिले यत्रो एज ढल्किसक्यो है। र पनि यिनीहरूले यस्तो दुःख दिँदैछ हाम्रै चिजलाई पनि भनेर अब चाहिँ म फाउन्डेसनहरूतिर लेख्छु, के के गर्नुपर्ने छ म गर्छु अब चाहिँ। किनभने त्यो बिल्डिङ मेरो नाममा छ, एउटा केटीलाई त न्याय पाउँछ होला नि त होइन, अन्याय त हुनु दिँदैन होला नि त सरकारले पनि। अब चाहिँ म त्यो गर्छु, अब चाहिँ म त्यो चाल गर्छु। यिनीहरूले नि मैले चाहिँ आ होस् अब राम्रोसँग भन्छु, मिल्छ होला मिल्छ होला मिल्छ होला भन्थेँ, कति ताल खबर पठाएँ साथीहरू। अस्ति मैले तपाईँहरूलाई भने पनि होइन, यस्तो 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 भएको छ, म तपाईँहरूसँग सेयर गरेको भनेर, र पनि यिनीहरूलाई केही उयो नै छैन। अन्तखेरि चाहिँ अब चाहिँ हामीलाई केही पनि डर छैन, के को आँट लिएको लिएको कि अब चाहिँ म ठिक मान्दिनँ होइन। यो मिडियाको थ्रु चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् होला तपाईँहरूले पनि यो भिडियोलाई है, त्यो मान्छेसम्म पुगोस्, त्यसले हेर्छ हेर्छ मेरो एक एक अपडेटहरू हेर्छ, भिडियो हेर्दैछस् भने चाहिँ यति चाहिँ जान, सबिनालाई त अहिले मामुली सम्झेको होला होइन, पहिला त्यो भिडियो बनाएर भाइरल गरेको त्यति मात्रै हो, अब यसले केही गर्नु सक्दैन भन्ने सम्झेको होला होइन। के के गर्दो रहेछ हेर्दै जानु। हाम्रो के अरे आइमे केटाकेटीमा चाहिँ कतिको पावर हुँदो रहेछ त्यो चाहिँ थाहा छैन होला हो, हेर्दै जानु ल। कागजपत्रहरू अप टु डेट छँदैछ, मेरो छोराले आफैले गरेको। हेर अहिले बिचरा थल्लिरहेछ मेरो छोरा होइन। हुन त मैले सिम्पेथी बटुल्नु खोजेको होइन, मेरो छोरा बिमारी छ भनेर होइन, हामी आमा बाउको कर्तव्य हामी जसरी पनि गर्नु सक्छौँ। तर एउटा हुन्छ नि अब हाम्रो सम्पत्ति हो, हामीले त्यत्रो दुःख गरेको सम्पत्ति, त्यहाँबाट अहिले काम परेको बेलामा पैसा रुपियाँ आउँदैछ भने चाहिँ त्यसले नै काम लगाऊ भनेर सोचेको थिएँ हो। तर यिनीहरूले यस्तो धोकेबाजी चट्टुबाजी गर्नु खोज्दैछ होइन। लयर पनि को छ यिनीहरूको कुनि, लयर पनि कस्तो नजानेको लयर त होइन होला त हौ, त्यत्रो पढालेखा गरेर त्यसै त लयर भएको होइन होला, एक्सपिरियन्सै होला, त्यत्रो केसहरू खाइखेली ख्याक भएको होला। अहिले रेजिस्ट्रेसन रोकेको छ भन्दैछ, ठिकै छ, के अरे फ्ल्याटहरूको रेजिस्ट्रेसन हुँदैछ अरे, त्यो गरेर हुन्छ के गरेर हुन्छ, यो त त्यो फर्स्ट स्टार्टिङ उयो भएको कुरो होइन त, यो त कम्प्रोमाइजमा आएको कुरो हो नि त। यसरी तन्काउनु त पाउँदैन नि यिनीहरूले। यिनीहरूले पहिला हाम्रो त्यत्रो बिल्डिङहरू बनाएर हडपेर यिनीहरूले त्यो रेजिस्ट्रेसनहरू गर्दै उयो गर्दै थियो र सालाहरू, कागजपत्र रोकिदिएर पैसा रुपियाँ रोकिदिएर गरेको साला गुन्डाहरू सालाहरू, गुन्डाहरू सालाहरू, के अरे उयसको के अरे धनाछेको भेषमा गुन्डाहरू सालाहरू, अर्कालाई ठग्नु गरिब दुखीलाई हेप्नु जानेको रहेछ सालाहरू गुन्डाहरू। त्योहरूलाई म कहाँ छोड्छु। हेर्न लयरहरूले पनि राम्रोसँग सजेसन गरिदिनुहोस् होला होइन, रेजिस्ट्रेसन चाहिँ कसको थ्रुबाट हुन्छ भनेर। यिनीहरूले पनि कागजपत्रहरू अप टु डेट गरेर ल्याएर चाहिँ टाइममै दियो भने चाहिँ हामीले साइन गरिदिने हो नि। बिल्डिङ डल्लैको कागजपत्र दिनु तिनीहरूलाई, हँ, दुई तिनवटा फ्ल्याट बेचेको भनेर अरूतिर पनि मान्छेहरूले पनि के अरे फ्ल्याट वाइज गरेर बेच्यो भने डल्लै बिल्डिङको कागजपत्र दिन्छ तिनीहरूलाई, हँ, मूर्खहरू, कस्तो खालको मूर्ख रहेछ साला।
अब पनि नबुझ्नु, म त भनिदिएको छु। अब चाहिँ म चुप लाएर बस्दिनँ, तँहरूले अत्याचारै गरिसकिस् हो। अब चाहिँ म टिट फर ट्याटै गर्छु। अब यहाँनिर अलिक दिन बस्छु म, नानीको जति सक्दो मेरो भगवान्हरू छँदैछ, नानीको राम्रो हुन्छ स्वास्थ्य होइन, अलि ट्रिटमेन्ट गर्दैछु जति सक्दो होइन, गर्छु ओर्छु। त्यहाँदेखिको चाहिँ म तँहरूको जानेको छु। ल पर्खिँदै गर। ल साथीहरू, तपाईँहरू हुनुहुन्छ मेरो साक्षी फर्स्टदेखि स्टार्टसम्म है। तपाईँहरूलाई अगाडि सारेर मैले कतिवटा कुरोहरू गरिरहेको छु। तपाईँहरूको साथ र सपोर्ट अनि मलाई सजेसन दिनुहोस् है कतिवटा कुरोहरू। र यो मान्छेहरूलाई चाहिँ अलिकति तपाईँहरूले पनि भिडियो चाहिँ जति सक्दो सेयर गरेर चाहिँ अलिकति यसो उयो गरिदिनुहोस् यिनीहरूलाई पनि क्या। साह्रै हेपे साथीहरू, अत्याचारै हेपे, अत्याचारै। अब मेरो छोराले गर्दै थियो केसहरू है, बिचरा अब ऊ पनि बिमारी छ हो। अन्त त्यो भएर यिनीहरूले साह्रै हेप्यो क्या। अहिले अब बुढा पनि यतै, बुढी पनि यतै है, नानी कहाँ त्यो क्या हो, त्यो देखेर चाहिँ नि यिनीहरूले अब यिनीहरूले के गर्नु सक्दैन अहिले, सबै यिनीहरूको मन ध्यान यतै छ भनेर चाहिँ यिनीहरूले एडभान्टेज लिएर मन परी गर्दैछ कि। ल है साथीहरू, तपाईँहरू हुनुहुन्छ मेरो सपोर्टमा है, जति सक्दो यो भिडियोलाई सेयर गर्छ नि यिनीहरूलाई चाहिँ यस्तो तमाचा दिनुहोस् है, त्यही भन्न चाहन्छु। Thank you साथीहरू, धन्यवाद।